हे नमस्ते, तपाईहरुलाई लोकसेवा बुस्टरको भिडियो सिरिजको चौथो एपिसोडमा स्वागत छ। यदि तपाईहरुले पहिलाको तीनटा एपिसोड हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। सुरुको तीनटा एपिसोडमा हामीले रेस्पिरेटरी सिस्टमसँग रिलेटेड क्वेसनहरू डिस्कस गरेको छौँ। त्यो चाहिँ तपाईँ मेरो युट्युब च्यानल डाक्टर कुन्दन ठाकुरमा अथवा लोकसेवा बुस्टरको भिडियो सिरिजको पेजमा गएर हेर्न सक्नुहुनेछ। तपाईँको केही सल्लाह सुझाव, क्वेसनहरू अथवा पढ्न मन लागेको टपिकहरू छ भने तल कमेन्ट गरेर अवश्य बताउनुहोला र सुधार्नु पर्ने केही पक्षहरू छ भने पक्कै पनि बताउनुहोला। आज हामी एपिसोड 4मा हार्ट फेलियरको बारेमा कुरा गर्नेछौँ र यससँग रिलेटेड क्वेसनहरू पनि डिस्कस गर्नेछौँ। सुरु गरौँ हार्ट फेलियर टर्मबाट। हार्ट फेलियर भन्नाले के बुझ्नुहुन्छ? हार्ट फेलियर भनेको फेल भइरहेछ। के फेल हुँदैछ? हार्ट फेल हुँदैछ। भनेपछि प्राइमरली हार्टको काम के हुन्छ? हार्टको काम, हाम्रो शरीरको हार्टको काम के हो? शरीरको विभिन्न भागबाट रगतहरू लिने, राइट? शरीरको विभिन्न भागबाट रगतहरू लिने र त्यसलाई प्युरिफाई गरेर शरीरको विभिन्न भागमा पुर्याउने। यदि हार्ट फेल भयो भने दुईटा कुरा पोसिबल छ। के के? एउटा पोसिबल छ कि हार्टले पेरिफेरल टिस्युहरूबाट आएको ब्लडहरूलाई एक्सेप्टै गर्न मानेन, कि त यसले रिसिभ गरेन। यदि रिसिभ गरिरहेछ भने यसले फाल्नै मानेन। भनेपछि यो दुइटै कन्डिसनलाई हामी भन्छौँ हार्ट फेलियर। त्यसको डिटेलमा हामी एकछिनमा गर्नेछौँ। नर्मली अब नर्मल एनाटोमीको बारेमा अलिकति कुरा गर्छौँ हामी। हार्टमा चारवटा चेम्बर हुन्छ, राइट? राइट साइडको हार्ट र यता भयो लेफ्ट साइडको हार्ट, ठिक? राइट साइडमा दुईवटा पार्ट हुन्छ, सबैलाई थाहा होला। राइटमा एउटा एट्रियम हुन्छ र अर्को भेन्ट्रिकल हुन्छ। सिमिलरली यो भयो भेन्ट्रिकल, राइट? लेफ्ट साइडमा पनि सेम, लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकल हुन्छ। अब मेन फङ्सन बुझौँ। हाम्रो राइट साइडको काम के हुन्छ? राइट साइडको काम के भयो? शरीरको विभिन्न भागबाट रगतहरू जम्मा गर्ने। त्यो कसरी जम्मा गर्छ? हाम्रो एउटा एट्रियमले, राइट एट्रियमले के हुन्छ? राइट एट्रियममा मेनली दुईवटा ओपनिङ हुन्छ। एउटा हाम्रो छातीभन्दा माथिबाट ब्लड ल्याउने र एउटा छातीभन्दा तलबाट ब्लड ल्याउने, राइट? जुन यहाँ दुईवटा देखाएको छ त्यो दुईवटा भयो। मानौँ यो चाहिँ माथिबाट ल्याउनेको नाम के भयो? सुपेरियर भेनाकाभा। यसले हाम्रो चेस्टभन्दा माथिबाट ब्लड ल्याउँछ रफली बुझ्दाखेरि। र यो तलको पार्ट भयो इन्फेरियर भेनाकाभा। त्यसले चाहिँ चेस्टभन्दा तल स्पेसली खुट्टा, एब्डोमेनहरूबाट ब्लड ल्याउने काम कसको भयो? इन्फेरियर भेनाकाभाको भयो। त्यसपछि के हुन्छ? राइट एट्रियममा सबै ब्लडहरू जम्मा भयो। ब्लडहरू यसमा जम्मा भइसकेपछि यहाँ एउटा भल्भ हुन्छ जसको नाम हुन्छ ट्राइकस्पिड भल्भ, राइट? यो ट्राइकस्पिड भल्भ हुन्छ। अब यहाँबाट सबै ब्लडहरू कहाँ जाने भयो? राइट भेन्ट्रिकलमा, राइट? सबैलाई थाहा भएकै कुरा भयो। राइट भेन्ट्रिकलबाट थ्रु the pulmonary artery कहाँ जान्छ? थ्रु the pulmonary artery लङ्समा जाने भयो। ब्लड्सहरू किन लङ्समा जान्छ? To purify. लङ्समा गएर के लिएर आउँछ? अक्सिजनेट भएर आउँछ। अक्सिजनेटेड भएको ब्लडहरू सबै थ्रु पल्मोनरी भेन कहाँ निस्किन्छ? लेफ्ट एट्रियममा, राइट? लेफ्ट एट्रियममा निस्क्यो। अब लेफ्ट एट्रियमबाट तल जान्छ कहाँ? लेफ्ट भेन्ट्रिकलमा थ्रु माइट्रल भल्भ। यहाँ हुन्छ माइट्रल भल्भ। अब लेफ्ट भेन्ट्रिकलबाट ब्लड कहाँ पम्प हुनु पर्यो? बाहिर जानु पर्यो थ्रु एओर्टा। भनेपछि रफली बुझ्दाखेरि के भयो कुरा? राइट हार्टले हाम्रो शरीरबाट ब्लड रिसिभ गर्ने र बिचमा लङ्स पर्न जान्छ, राइट? लङ्स हुन्छ। राइट हार्टले ब्लड रिसिभ गरेर लङ्समा पठायो। लङ्सबाट आएको ब्लडहरू सबै कहाँ जाने भयो? लेफ्ट भेन्ट्रिकलमा। अनि लेफ्ट भेन्ट्रिकलबाट कहाँ जाने भयो? शरीरको विभिन्न भागमा, राइट? यो त बुझ्नुभयो होला, I hope बुझ्नुभयो होला। अब मानौ हार्ट फेलियर भनेको कस्तो भयो कि हार्टले, अघि नै भनिसके, हार्टले कि त ब्लड रिसिभ गर्न सकेन कि त पम्प गर्न सकेन। जेनरली यदि पम्प गर्न सकेन भने शरीरमा अक्सिजन पुग्दैन, ब्लड पुग्दैन, त्यसले मेटाबोलिक निड, हाम्रो शरीरको बडीको मेटाबोलिक निड पुरा गर्न सक्दैन, त्यसलाई हामी भन्छौँ हार्ट फेलियर। र टर्म चाहिँ कमनली युज हुन्छ कन्जेस्टिभ। कन्जेस्टिभ भनेको के हुन्छ? हामी कन्जेस्टिभ हार्ट फेलियर भन्छौँ। कन्जेस्टिभ भनेको कन्जेसन, कन्जेसन भनेको जम्मा हुने, भिड हुने, होइन? Buildup of the fluids in the person's tissue. यसको बारेमा पनि हामी छुट्टै छुट्टै कुरा गर्नेछौँ। अहिलेलाई बुझ्नु कन्जेस्टिभ किन भनिन्छ? किनभने जम्मा हुन्छ, फ्लुइड्सहरू सबै ठाउँमा जम्मा हुन्छ, त्यसलाई कन्जेसन भन्छ र कन्जेसनबाट टर्म पर्न गयो कन्जेस्टिभ। अब कज के के हुन्छ हार्ट फेलियरको? कजमा के के बुझ्नु पर्यो भनेपछि हार्ट फेलियर भनेको कस्तो? हार्ट फेलियर भनेको कुनै आफैमा डिजिज होइन। जसरी मानौ फिभर, फिभर भनेको डिजिज होइन, फिभर के हो? लक्षण हो, राइट? फिभर कुनै पनि एउटा रोगको लक्षण हो। त्यस्तै नै हार्ट फेलियर भनेको कस्तो भयो? यसले चाहिँ यो आफै भएको होइन, यो चाहिँ कन्सिक्वेन्सेस हो, यो केहीले गर्दाखेरि भएको हो। हार्ट फेलियर भनेको हार्टमा समस्या आयो, त्यो कारणले हार्ट फेलियर भयो। भनेपछि यसको कज जे पनि हुनसक्छ, मुटुसँग रिलेटेड जुनसुकै डिजिजले तपाईँलाई हार्ट फेलियर गराउन सक्छ।
जस्तो हार्ट प्रब्लमहरू हेर्नुहोस्, जस्तो भल्भसँग रिलेटेड प्रब्लम छ भने हार्ट फेलियर गराउन सक्छ, मसलसँग रिलेटेड छ भने हार्ट फेलियर गराउन सक्छ, रिदमसँग रिलेटेड छ भने हार्ट गर्न सक्छ, coronary artery disease, heart attack भयो भने हार्ट फेलियर हुनसक्छ, हाई ब्लड प्रेसर भयो भने हार्ट फेलियर हुनसक्छ, लङ्ससँग रिलेटेड प्रब्लमहरूले पनि हार्ट फेलियर गराउन सक्छ। नाउ अब हामी कुरा गर्छौँ हार्ट फेलियरको बारेमा। अब मैले अघि कुरा गरिसकेँ, हार्ट फेलियरमा के प्रब्लम हुन्छ कि त मुटुले ब्लड लिन सकेन, एक्सेप्ट गर्न सकेन, जुन ब्लड आयो त्यसलाई एक्सेप्ट गरेन, कि त मुटुले के गर्यो, ब्लड फाल्न सकेन। दुई किसिमको मात्रै प्रब्लम हुन्छ। मुटुको जे काम छ त्यो गर्न सकेन, त्यही भएर फेल भयो। ओके, जस्तो अब दुई किसिमको कस्तो भयो, यदि मानव हार्टले चाहिँ ब्लड फाल्न सकेन त्यसलाई हामी भन्छौँ सिस्टोलिक। फाल्नुलाई के भन्छ? सिस्टोलिक। त्यही भएर यदि फाल्न सकेन भने त्यसलाई हामी भन्छौँ सिस्टोलिक फेलियर। यदि रिसिभ गर्न सकेन भने रिसिभ गर्ने काम के हुन्छ? डायस्टोलिक। त्यही भएर त्यसलाई भन्छौँ हामी डायस्टोलिक फेलियर। भनेपछि हार्ट फेलियरको टाइपमा दुई किसिमको भन्न मिल्छ, एउटा सिस्टोलिक फेलियर, एउटा diastolic failure. Systolic means when heart is unable to pump the blood. जति बेला हार्टले ब्लड पम्पै गर्न सकेन, हेर्नु जति बेला विक हार्ट मसल्स विक भयो, यसले चाहिँ स्क्विज गरेर ब्लडलाई बाहिर फाल्न सकेन भने सिस्टोलिक भयो। डायस्टोलिक भनेको कस्तो भयो भनेपछि जति बेला हार्टले ब्लड रिसिभ गर्न सकेन राम्ररी। किन रिसिभ गर्न सकेन? किनभने राम्ररी रिल्याक्स हुन पाएन। राम्ररी रिल्याक्स हुन पाएन भने राम्ररी ब्लड रिसिभ गर्न पाएन। त्यही भएर बेसिकली एक किसिमलाई के भन्न सकिन्छ, हार्ट फेलियर दुई किसिमको हुन्छ, एउटा सिस्टोलिक, अनदर is diastolic. अर्को किसिमले के भन्न सकिन्छ भनेपछि हार्ट फेलियर दुई किसिमको, यो अर्को क्लासिफिकेसन अनुसार हार्ट फेलियर चाहिँ दुई किसिमको भयो, कि त राइट साइडमा हार्ट फेलियर भयो कि त लेफ्ट साइडमा हार्ट फेलियर भयो, राइट, दुई किसिमको। अब हामी क्लिनिकल फिचरको बारेमा कुरा गर्छौँ। यो चाहिँ सबसे इम्पोर्टेन्ट कुरा भयो। यसबाट तपाईँलाई क्वेसन आउँछ। जति पनि क्वेसन मैले चाहिँ पोस्ट गराएको थिएँ त्यो सबै क्वेसन क्लिनिकल फिचरसँग रिलेटेड थियो। अब क्लिनिकल फिचरमा के याद राख्नु कि हामी दुई किसिमको हार्ट फेलियर हुन्छ, एउटा राइट साइडको हार्ट फेलियर र एउटा लेफ्ट साइडको हार्ट फेलियर। मानौ मैले यो राइट हार्ट बनाएँ, यो फिगर जस्तै हेर्नुहोस्, राइट हार्ट बनाएँ, यो चाहिँ राइट एट्रियम भयो र राइट यो भेन्ट्रिकल, राइट भेन्ट्रिकल भयो। राइट एट्रियममा कहाँ कहाँबाट ब्लड आउँछ? फेरि याद गर्नु, राइट एट्रियमबाट दुईवटा ठाउँबाट, एउटा तलबाट इन्फेरियर भेनाकावाबाट आउँछ राइट, माथिबाट सुपेरियर भेनाकावाबाट आउँछ ब्लड, सुपेरियर भेनाकावाबाट। र राइट एट्रियमबाट कहाँ जान्छ ब्लड? मानौ राइट एट्रियमबाट कहाँ गयो ब्लड? पल्मोनरी आर्टरीमा, होइन? अब भनेपछि मानौ यो केसमा कुनै पेसेन्टमा चाहिँ हार्ट फेलियर भयो। हार्ट फेलियरको मतलब के भयो कि त राइट एट्रियमले चाहिँ ब्लड रिसिभै गर्न मानेन, जुन माथिबाट आयो र तलबाट आयो त्यसलाई रिसिभ गरेन भनेपछि त्यसलाई फेलियर भने। मानव रिसिभ गरेन भने के हुन्छ? माथिको ब्लड यदि रिसिभ गर्न सकेन भने माथि नै ब्लड जम्मा हुन्छ, राइट? र ब्लड जम्मा हुने बित्तिकै के हुन्छ? जेभिपी बढ्छ, इन्क्रिज जेभिपी, किनभने माथि ब्लड जम्मा भयो। जेभिपी भनेको जुगुलर भेनस प्रेसर, अहिले म देखाउँछु फोटोमा जुगुलर भेनस प्रेसर। मानव इन्फेरियर भेनाकावामा को ब्लड यदि रिसिभ गर्न सकेन भने इन्फेरियर भेनाकावामा ब्लड जम्मा हुन्छ, इन्फेरियर भेनाकावाबाट ब्लड जम्मा भएर पेटमा जम्मा हुन्छ, त्यसलाई भन्छ हामी एसाइटिस। त्यसपछि खुट्टाहरूमा जम्मा हुन्छ, त्यसलाई भन्छ पिडल एडिमा। एकदम सजिलो कन्सेप्ट हो, त्यो याद राख्नु होला, पिडल एडिमा। र एसाइटिसभन्दा पहिला के हुन्छ, यहाँ इन्फेरियर भेनाकावा कहाँ हुन्छ? लिभरमा हुन्छ, लिभर भएर जान्छ, त्यही भएर यहाँ लिभर पनि हेपाटोमेगाली हुन्छ र जन्डिसहरू हुनसक्छ। एकदम सिम्पल छ, याद गर्न एकदम बुझ्न सजिलो छ यो। अब चाहिँ के बुझ्नु पर्यो भनेपछि राइट साइडको फेलियरको फिचर्सहरू के के हुन्छ हेर्नुहोस्, याद गर्न सजिलो भयो। माथिबाट रिसिभ गर्न सकेन भनेपछि यसले के गर्यो? इन्क्रिज जेभिपी, जेभिपी बढ्यो, त्यसलाई भन्छ डिस्टेन्डेड जेभिपी हुन्छ, राइट? तल मानौँ हेरौँ, तलबाट रिसिभ गर्न सकेन भने लिभर ठुलो भयो, त्यसलाई भन्ने हेपाटोमेगाली। लिभर ठुलो हुने बित्तिकै जन्डिस पनि हुन्छ। त्यसपछि पेटबाट रिसिभ गर्न सकेन, त्यसले एसाइटिस गरायो। खुट्टाहरूतिरबाट रिसिभ हुन सकेन, त्यसले के गर्यो? कन्जेसन भएर यहाँ के गराइदियो? इडिमा, राइट? एकदम सिम्पल हो, एकदम सिम्पल गरेर बुझ्नु होला क्लिनिकल फिचर। यो चाहिँ के देखाउन खोजेको? इडिमा, यसलाई भन्छ पिडल इडिमा, पिडल इडिमा। तर कस्तो किसिमको हो? यसलाई थिच्नुभयो भने यो चाहिँ खाल्डो जस्तो बन्छ, त्यसलाई भन्छ पिटिङ एडिमा। पिटिङ भनेपछि कस्तो भयो? पिट हुन्छ, पिट मिन्स खाल्डो जस्तो बन्छ यदि थिच्यो भने चाहिँ पिटिङ एडिमा टाइप हो। र अर्को एडिमा हुन्छ नन पिटिङ, कुन कन्डिसनमा हुन्छ गेस? कुनमा हुन्छ? एकचोटि दिमागलाई जोड दिनुहोस्। या अभियसली फिलारियासिसमा हुन्छ। फिलारियासिसको जुन एडिमा हुन्छ त्यो नन पिटिङ हुन्छ, त्यसलाई थिच्नुभयो भने त्यो भित्र जाँदैन। र अर्को मिक्जोएडिमामा पनि हुन्छ। हाइपोथाइरोइडिजमको केसमा जुन एडिमा हुन्छ त्यो चाहिँ नन पिटिङ हुन्छ। दुईवटा केसमा याद राख्नु, नन पिटिङ एडिमा हुन्छ र पिटिङ अरू अरू सबै फ्लुइड कलेक्सन भएको केसहरूमा हुन्छ।
यो चाहिँ राइट साइडेड हार्ट फेलियरको एउटा फिचर हो, जुनमा डिस्टेन्डेड जेभिपी देखाएको हो कि यहाँबाट जुन ब्लड तल जानुपर्ने थियो त्यो जान सकेन, त्यही भएर यो चाहिँ डिस्टेन्डेड भएको हो। अब चाहिँ कतिलाई याद गर्न सजिलो फर्मुला के याद राख्नुपर्छ? A head means A for anorexia, nausea, W for weight gain। Weight gain किन भयो? किनभने फ्लुइड एकुमुलेसन भयो, that lead to the weight gain। H for hepatomegaly, E for edema, pedal edema, A for ascites र डिस्टेन्डेड नेक भेन। अघि जुन हामीले यो सबैको बेसिस हामीले बुझिसक्यो किन हुन्छ भनेर, भनेपछि यो निमोनिक्स याद नगरे पनि हुन्छ, सब बुझ्नुपर्ने कुरा हो यो। अब कुरा गरौँ left sided heart failure। Left sided heart फेलियरमा के याद राख्नु पऱ्यो भनेपछि यसको पनि कन्सेप्ट पहिला बुझ्नुहोस्। के कन्सेप्ट बुझ्नु भनेपछि यो राइट हार्ट भयो, राइट हार्टबाट सबै ब्लड कहाँ गयो? लङ्समा गयो। यो लङ्स भयो, लङ्सबाट सबै ब्लड कहाँ जाने भयो? यस, लेफ्ट हार्टमा। यति बुझ्नुहोस्, लेफ्ट हार्टमा। र लेफ्ट हार्टबाट कहाँ जान्छ ब्लड? शरीरको सबै ठाउँमा थ्रु एओर्टा। मानौ यो लेफ्ट हार्टले ब्लड रिसिभ गर्न मानेन, नो, यसले भने कि म ब्लड रिसिभै गर्दिनँ। लेफ्ट हार्टले ब्लड रिसिभ गरेन भने सबै रगतहरू ब्लडहरू कहाँ जम्मा हुने भयो? लङ्समा। भनेपछि लङ्समा सबै जति पनि फ्लुइड छ त्यो लङ्समा हुने भयो। त्यही भएर लेफ्ट हार्ट फेलियर भयो भने लङ्ससँग रिलेटेड समस्याहरू हुन्छ। लङ्ससँग रिलेटेडहरू जस्तो मानौ पल्मोनरी कन्जेसन, अनि पल्मोनरी कन्जेसन हुनु भने लङ्स सिम्टम लाइक कफ हुनसक्छ, विज हुनसक्छ, अनि तपाईँको ब्लड टिन्ड स्पुटम हुनसक्छ, ट्याकिप्निया हुनसक्छ, यिनीहरू चाहिँ हुन्छ। अब चाहिँ हामी दुईवटा स्पेसिफिक सिम्टमको बारेमा कुरा गर्छौँ, that is अर्थोप्निया र पिएनडी। यो दुईवटा कुरा बुझ्नु पर्यो। इक्जाममा यदि पल्मोनरी इडिमा कुनमा हुन्छ, लङ्ससँग रिलेटेड सिम्टम कुनमा हुन्छ भनेर सोध्यो भने जहिले पनि लेफ्ट हार्ट हुन्छ, किनभने लेफ्ट हार्टमा ब्लड गएन भने सबै ब्लड चाहिँ लङ्समा आएर जम्मा हुन्छ। अब चाहिँ यो चाहिँ त्यही कुराहरू भयो। अब चाहिँ अर्थोप्नियाको बारेमा कुरा गरौँ। अर्थोप्निया केलाई भन्छ? यस, यदि पेसेन्टलाई सुपाइन पोजिसनमा जाने बित्तिकै, यदि पेसेन्टलाई सुपाइन पोजिसनमा जाने बित्तिकै यदि डिस्निया भयो भने त्यसलाई हामी भन्छौँ अर्थोप्निया, राइट? अर्थोप्निया भयो। र त्यही भएर पेसेन्ट कुन पोजिसनमा सुत्न खोज्छ? प्रोपअप पोजिसनमा। यदि हामीले हार्ट फेलियरको पेसेन्ट भर्ना गरे पनि सिस्टरहरूले उहाँलाई कुन पोजिसनमा राख्नुहुन्छ? प्रोपअप पोजिसनमा, अथवा अस्ति हामीले थर्ड एपिसोडमा कुरा गरेको थियौँ फाउलर पोजिसनको बारेमा, त्यो फाउलर पोजिसनमा, हाई फाउलर पोजिसनमा चाहिँ राख्नुपर्छ, त्यो कुरा याद राख्नु पर्यो। अर्को चाहिँ पिएनडी हुन्छ, अर्थोप्निया र पिएनडी। पिएनडी यदि पेसेन्टमा छ भने त्यो 100% के को केस हो? हार्ट फेलियरको हो। भनेपछि तपाईँलाई इक्जाममा सोध्न सक्छ कि हार्ट फेलियरको स्पेसिफिक के हुन्छ भनेर सोध्यो भने पिएनडी, हार्टसँग रिलेटेड प्रब्लमको डिस्नियालाई हामी पिएनडी भन्छ। पिएनडी भनेको प्यारोक्सिस्मल नक्चुर्नल डिस्निया। डिस्निया भनेको डिफिकल्टी इन ब्रिथिङ, नक्चुर्नल भनेको राति, प्यारोक्सिस्मल भनेको अचानक। पेसेन्ट के हुन्छ? पेसेन्ट सुत्न जान्छ, पहिला सुत्यो, सुतेको 2-3 घन्टापछि उसलाई के हुन्छ? डिस्निया हुन्छ र डिस्निया भएर चाहिँ ऊ चाहिँ बिउजिनु पर्छ, त्यसलाई हामी भन्छौँ पिएनडी। यो किन हुन्छ होला? गेस। पहिला पनि हामीले कुरा गरिसकेको हो। किन हुन्छ? पेसेन्ट सुत्न गएपछि यहाँ जुन इडिमा भएको हुन्छ फ्लुइडहरू, त्यो फ्लुइडहरू सब माथि कलेक्सन भएर जान्छ। माथि गएर कहाँ जान्छ? लङ्समा गएर जम्मा हुन्छ। लङ्समा जम्मा हुने बित्तिकै पेसेन्टलाई के हुन्छ? अब राति डिस्निया हुन्छ। सुत्नेको बेलामा भयो भने त्यसलाई अर्थोप्निया भन्छ, सुत्ने बित्तिकै भयो भने। तर सुतेको केही छिनपछि भइरहेछ भने त्यसलाई हामी भन्छौँ पिएनडी। लेफ्ट साइडेड हार्ट फेलियरको पनि फर्मुला रहेको छ, D for dyspnea, O for orthopnea, C for cough, H for hemoptysis। Hemoptysis पनि हुनसक्छ किनभने पिङ्क फ्रोथी स्पुटम भन्छ त्यसलाई, जुन पल्मोनरी इडिमाको कारणले हुन्छ। र ब्रेथ साउन्ड पनि एडभेन्टिशियस हुन्छ, भनेपछि क्र्याकल्सहरू सुन्न सकिन्छ। र पी फर पल्मोनरी कन्जेसन। यो याद नगरे पनि हुन्छ। तपाईँ यति मात्र याद गर्नु कि लङ्ससँग रिलेटेड सिम्टमहरू छ भने त्यो लेफ्ट हार्ट फेलियरमा हुन्छ र सिस्टमिक इडिमा छ भने, जस्तो पिडल इडिमा छ, पेटमा इडिमा छ, लिभर इडिमा छ भनेपछि that is related to the right side of the heart। यो पनि धेरै हो फेलियर। अब चाहिँ अलिकति प्याथोलोजी बुझ्न सकिन्छ। प्याथोलोजी बुझ्यो भने यो सबै डिजिजमा काम लाग्ने प्याथोलोजी हो कि हाम्रो शरीरले कसरी रेस्पोन्ड गर्छ। यदि लेफ्ट हार्ट फेलियर भयो भने अथवा ब्लड प्रेसर कम भयो भने हाम्रो शरीरले कसरी रेस्पोन्ड गर्छ, यो चाहिँ बुझिराख्नु, किनभने यो बुझेर तपाईँले धेरै डिजिजहरूमा काम लाग्न सक्छ यो कुरा। के छ, यदि किडनीको पर्फ्युजन कम भयो भने त्यसले के गर्छ? किडनीमा सपोज रगत कम पुग्यो भनेपछि यसले के एक्टिभेट गर्छ? रास, RASS, RA sorry RAAS। RAAS भनेको रेनिन, एन्जियोटेन्सिन र एल्डोस्टेरोन सिस्टम, यो चाहिँ एक्टिभेट हुन्छ। यसको बारेमा हामी अर्को फोटोमा क्लियर कुरा गर्नेछौँ।
अब चाहिँ यस्तो पेसेन्टमा चाहिँ के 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 इन्भेस्टिगेसन गर्न सकिन्छ? सबै इन्भेस्टिगेसनहरू गर्ने, normal full blood count, electrolyte चाहिँ गर्ने, इलेक्ट्रोलाइट आरएफटी भनेको रेनल फङ्सन टेस्ट, एलएफटी भनेको liver function test, chest x-ray गरेर हार्ट साइज हेर्ने, इको गर्ने, इको कार्डियोग्राफी के को लागि हुन्छ, मुटु हेर्नलाई, मुटु कसरी काम गर्छ त्यो गर्ने र इसिजी गर्ने। यसको बारेमा फोकस गर्नु पर्दैन धेरै। र बिएनपीको बारेमा त्यति चर्चा गर्नु पर्दैन। बिएनपी भनेको ब्रेन न्याट्रियुरेटिक पेप्टाइडलाई भन्छ। अब म्यानेजमेन्टको कुरा गरौँ, कसरी उपचार गर्न सकिन्छ हार्ट फेलियरको पेसेन्टलाई। हार्ट फेलियरको पेसेन्ट यदि एक्युट छ भनेपछि सुरुमा हामीले के गर्नु पर्यो, उसको इडिमाहरू कम गर्नु पर्यो। इडिमा गर्नलाई हामी के दिन्छौँ? डायुरेटिक्स दिन्छौँ, राइट। डायुरेटिक्समा के के डायुरेटिक्स थाहा छ कमनली युज हुने? सबसे कमनली युज हुने भनेको एउटा फ्युरोसेमाइड हो, याद होला। त्यसपछि अर्को के हुन्छ? हाइड्रोक्लोरोथाइजाइड। हाइड्रोक्लोरोथाइजाइड यो थाहा हुनुपर्ने कुरा हो। त्यसपछि सोडियम रेस्ट्रिक्सन गर्ने र डिजिजलाई कम गर्नलाई हामीले एस इन्हिबिटर र एआरबीहरू दिन्छौँ। ड्रग्सहरूमा तपाईँ मेनली याद राख्नुहोस् डायुरेटिक्स दिइन्छ, जसले के गर्छ? इडिमालाई घटाउँछ। र डिजिज प्रिभेन्सनको लागि के के दिनु पर्यो? एस इन्हिबिटर र एल्डोस्टेरोन रिसेप्टर एन्टागोनिस्ट र एआरबीहरू दिनु पर्यो। अब हामी कुरा गर्छौँ अलिकति रेनिन एन्जियोटेन्सिनको बेलाको लागि। यो चाहिँ हरेक डिजिजमा काम लाग्छ, त्यही भएर याद गर्नु पर्यो। मानव शरीरमा हाइपोटेन्सन भयो भनेपछि हाम्रो शरीरले त्यसलाई लड्नलाई के गर्छ? सपोज हाइपोभोलेमिया, डायरियाको बेलामा धेरै भोल्युम लस भयो अरे, प्रेसर कम भयो अरे, अथवा सकमा किडनीमा पर्फ्युजन कम भयो भने कसरी शरीरले त्योसँग लड्छ, त्योसँग कसरी गर्छ? पहिला उसले चाहिँ रेनिन निकाल्छ, राइट। रेनिनले के गर्छ? किडनीबाट रेनिन निस्किन्छ। रेनिनले के गर्छ भनेपछि एन्जियोटेन्सिन वानलाई, यो एन्जियोटेन्सिनोजेनबाट एन्जियोटेन्सिन वान बन्छ। एन्जियोटेन्सिनोजेन कहाँबाट आउँछ? लङ्सबाट आउँछ। अब तपाईँको एन्जियोटेन्सिनोजेन टु एन्जियोटेन्सिन वान बन्छ। एन्जियोटेन्सिन वानबाट के हुन्छ? एन्जियोटेन्सिन टू बन्छ। र एन्जियोटेन्सिन टूले के गर्छ? एल्डोस्टेरोनलाई सिक्रेसन गर्छ। र एल्डोस्टेरोनको मेन काम के हो? शरीरमा सोडियम र वाटरलाई रिटेन्सन गर्ने, राइट। सोडियम एन्ड वाटरलाई रिटेन्सन गर्ने। सोडियम र वाटर रिटेन्सन गर्ने बित्तिकै तपाईँको ब्लड भोल्युम बढ्छ र यसले बिपी बढाउँछ हाम्रो। भनेपछि शरीरले हाइपोटेन्सनको बेलामा र हाइपोभोलेमिया केसमा आफ्नो बिपी बढाउनलाई गरेको कम्पन्सेटरी मेकानिजमलाई हामी भन्छौँ यो पुरा मेकानिजम आरएएस मेकानिजम। अब हेर्नुहोस् ड्रग्सहरू कहाँ कहाँ काम लाग्छ। हामीसँग के हुन्छ? Angiotensin converting enzyme blocker, ACE इन्हिबिटरहरू हुन्छ, जसले यो इन्हिबिटरहरू गर्यो, यो इन्हिबिटिङ गर्ने ड्रग्स हुन्छ। तपाईँहरू सबैले सुन्नुभयो होला यो ड्रग्सको नाम के हो? इनालाप्रिल। क्लासिफिकेसन गर्नलाई पनि यति कुरा बुझ्नु पर्यो कि कसैले सोध्यो इनालाप्रिल अथवा क्याप्टोप्रिल, इनालाप्रिल र क्याप्टोप्रिल कुन ग्रुपको ड्रग हो भनेर सोध्यो भने तपाईँले भन्न जान्नुपर्छ यो चाहिँ एस इन्हिबिटर हो भनेर, राइट। र अर्को हुन्छ एआरबी भनेपछि यो एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमबाट पनि angiotensin receptor blocker, angiotensin receptor ब्लकरमा कुन कुन पर्छ? सबैले सुनेको ड्रग्स पर्छ। एन्जियोटेन्सिन रिसेप्टर ब्लकर कुन हो? लोसार्टन, राइट। एमलोड एलमा हुने जुन एल हुन्छ त्यो भनेको लोसार्टन हुन्छ यहाँ, त्यो पनि याद राख्नु। र एल्डोस्टेरोन एन्टागोनिस्ट ड्रग्सहरू पनि हुन्छ, जस्तो स्पाइरोनोल्याक्टोनहरू छ। नाउ कसरी म्यानेज गर्ने त्यसको टिप्स पनि छ, त्यो पनि हेर्न सकिन्छ, नत्र त याद गरे हुन्छ। डिजिटालिस हुन्छ, ACE inhibitor, dobutamine, beta blocker, oxygen, nitrate, digitalis, calcium channel blocker, lifestyle मोडिफिकेसनहरू हुन्छ। तपाईँले मेनली याद गर्नु कि सोडियम रेस्ट्रिक्सन गर्नुपर्छ। यो क्वेसन तपाईँलाई सोध्न सक्छ। हार्ट फेलियर अथवा हाइपरटेन्सन केसमा के गर्नुपर्छ डाइट्री मोडिफिकेसनमा? सोडियम रेस्ट्रिक्सन गर्नुपर्छ भनेर। र ड्रग्समा याद गर्नुभयो भने तपाईँले डायुरेटिक्स ड्रग्स याद राख्नुहोस्, डायुरेटिक्स याद राख्नुपर्छ। डायुरेटिक्सले के गर्छ? युरिनहरूलाई बाहिर फालेर इडिमालाई चाहिँ कम गराउँछ। त्यसपछि हामी कुरा गर्छौँ अब क्वेसनहरू, जुन मैले क्वेसनहरू त्यहाँ सोधेको थिएँ लोकसेवा बुस्टरको पेजमा, त्यसको बारेमा कुरा गर्नेछौँ। अनि यो क्वेसनहरू अब तपाईँहरूको लागि एकदम सजिलो हुने भयो। राइट साइड हार्ट फेलियरको सिम्टम कुन हुन्छ भनेर हेर्नुहोस्। राइट साइड हार्ट फेलियरमा के हुन्छ? सिस्टेमिक इडिमा हुन्छ। सिस्टेमिक एडिमामा के पर्न गयो? यदि राइट साइडभन्दा माथिको भयो भने सुपिरियर भेनाकावामा प्रब्लम हुन्छ र तल भयो भने इन्फिरियर भेनाकावामा हुन्छ। सुपिरियर भेनाकावामा हुने बित्तिकै के हुन्छ? डिस्टेन्डेड भेन हुन्छ, राइट। डिस्टेन्डेड भेन भनेपछि यसको सिम्पल भयो एन्सर के हुन्छ? डिस्टेन्डेड भेन। अनि राइट साइडेड हार्ट फेलियर प्राय किन हुन्छ? राइट साइडेड हार्ट फेलियर प्राय तपाईँको लङ्सको कारणले हुन्छ। लङ्समा प्रब्लम भयो भने त्यसले right sided, the most common cause of right sided heart failure is left sided heart failure. Left sided heart failure भएर राइट साइडेड हार्ट फेलियर हुन्छ। र अर्को कारण चाहिँ लङ्सको कारणले हुन्छ, जस्तो सिओपिडीको केसमा धेरै दिन यदि लङ स्ट्यान्डिङ सिओपिडी छ, एस्थमा छ भने यिनीहरूले के गर्छ?
राइट साइडको हार्ट फेलियर गराउँछ र त्यसलाई हामी के भन्छौँ? याद गर्नु, कोर पल्मोनेल। कोर पल्मोनेल यो टर्म चाहिँ कतै न कतै आउँछ इक्जाममा। कोर पल्मोनेल भन्नाले के बुझ्नुहुन्छ भनेर सोध्न सक्छ। कोर पल्मोनेल भनेको राइट साइडेड हार्ट फेलियरलाई भनिन्छ, जुन चाहिँ लङ्सको कारणले हुन्छ भनेर याद राख्नु होला। नेक्स्ट क्वेसन रहेको छ, pulmonary edema is associated with. यो त एकदम इजी क्वेसन भयो। Pulmonary oedema right side heart फेलियरसँग हुन्छ? हुँदैन। लेफ्ट साइड हार्ट फेलियरसँग हुन्छ? यस, हुन्छ। अब हेर्नुहोस्, मायोकार्डियल इन्फार्क्सनले हुन्छ, यसले पनि हुनसक्छ। भेन्ट्रिकुलर फिब्रिलेसन हुन्छ, यसले पनि हुनसक्छ। तर उसले चाहिँ डाइरेक्ट कुन हुन्छ, डाइरेक्ट मायोकार्डियल इन्फेक्सनले पनि हार्ट फेलियर गराएर एडिमा गराउँछ। तर यो अप्सनहरूमा नदिएकै भए राम्रो हुन्थ्यो, तर बेस्ट चुज गर्नु पऱ्यो भने लेफ्ट साइडेड हार्ट फेलियर हुन्छ यसको एन्सर। तर मायोकार्डियल इन्फार्क्सन यानि हार्ट एट्याकले पनि फेलियर गराएर तपाईँको पल्मोनरी एडिमा गराउन सक्छ। भेन्ट्रिकुलर फिब्रिलेसनले पनि हार्ट फेलियर गराएर चाहिँ पल्मोनरी एडिमा गराउन सक्छ। तर बेस्ट भनेको सबैले लेफ्ट साइडेड हार्ट फेलियर गराएर मात्रै गराउने हो, त्यही भएर बी हुन्छ यसको एन्सर। नेक्स्ट क्वेसन रहेको छ, sign of left sided heart failure. फेरि स्वेलिङ अफ फिट राइटमा हुन्छ, एसाइटिस राइटमा हुन्छ, हेपाटोमेगाली राइटमा हुन्छ, खालि पल्मोनरी एडिमा केमा हुन्छ? लेफ्टमा हुन्छ। Next question, if there is a patient with right sided heart failure, which symptom is likely to occur? Right sided heart फेलियरमा कुन हुन्छ? पल्मोनरी एडिमा हुन्छ? No, it's in the left. Cough and dyspnea लेफ्टमा हुन्छ, पल्मोनरी एडिमा भएपछि मात्र कफ एन्ड डिस्निया हुने हो। पेरिफेरल एडिमा हुन्छ। अर्थोप्निया भनेको लेफ्ट साइडेड हार्ट फेलियरको टिपिकल साइन हो, त्यो याद राख्नु पर्यो। त्यही भएर एन्सर के हुन्छ? सी। फेरि sign of left side heart failure is, यो पनि सिम्पल, पल्मोनरी एडिमा। सबै उस्तै क्वेसन रहेछ, खालि साइन एन्ड सिम्टमको बारेमा रहेछ, सजिलो हुन्छ यसको बारेमा। एउटा क्वेसन चाहिँ मेरो युट्युबबाट च्यानलबाट छ। फेरि वीरेन्द्र बहादुर बुद्धजीले सोध्नु भएको छ, अर्लिएस्ट साइन अफ चोकिङ के हुन्छ? अब चाहिँ यसमा के गर्नु भनेपछि तपाईँ नेगेटिभली रुल आउट गर्नु। अर्लिएस्ट सुरु सुरुमा के हुन्छ? एसिडोसिस हुनसक्छ? हुन सक्दैन, किनभने धेरै ढिलो हुन्छ। साइनोसिस तुरन्तका तुरन्त हुँदैन। अब कुरा भयो रेस्टलेसनेस र डिस्नियामा चुज गर्न अलिकति गाह्रो भयो, किनभने यहाँ साइन छ। यदि अर्लिएस्ट क्लिनिकल फिचर सोधेको भए क्लिनिकल फिचर के हुन्छ अर्लिएस्ट? अभियसली डिस्निया हुन्थ्यो र यसमा पनि डिस्निया नै हुनुपर्ने हो, तर अलिकति कन्फ्युज गरिदियो रेस्टलेसनेसले। तर मेरो विचारले यसको एन्सर डिस्निया हुन्छ। अनि चकिङ भनेको के हुन्छ? चकिङ भनेको घाँटीमा अथवा एयरवेमा न्यारोइङ हुनु, एयरवेमा केही फस्नुलाई हामी चकिङ भन्छौँ। र सपोज मेरै एयरवेमा यदि मासु फस्यो भने सबसे सुरुको साइन के हुन्छ? मलाई सास फेर्न गाह्रो हुन्छ है। तर क्लिनिकल फिचर भनेर सोध्नुपर्ने थियो। हस्, हेर्नुभयो, धेरै धेरै धन्यवाद। फेसबुक पेजमा लाइक र युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँको केही पनि सल्लाह सुझाव छ भने मलाई दिन नबिर्सिनु होला। हस्, धन्यवाद।